त्यही भएर यो पुत्रेष्टि यज्ञको यज्ञ आचार्यका रूपमा हजुरलाई वरण गर्न चाहन्छु परमात्मा भनेर निवेदन गरिबक्सनुभयो। वशिष्ठ मुनिले पुत्रेष्टि यज्ञको शुभारम्भ गर्न होताहरूका साथमा गुरुजनहरूका साथमा सहभागी भइबक्सनुभयो। राजन यज्ञको प्रारम्भ गराउनुभयो। राजाको इच्छा सन्तानमा छोराको थियो। रानीले थाहा पाउनुभएछ र होताहरूका निकटमा गएर निवेदन गर्नुभयो। रानीले गएर के भन्नुभएछ, हे गुरुजन, हे ब्राह्मणदेव, राजालाई छोराको इच्छा छ, मलाई छोरीको आशा छ। बरु यज्ञ यज्ञादि चलाउँदै गर्दा जुन मन्त्र हवन गर्दा प्रयोग गर्नुहुन्छ त्यो छोरा जन्मने मन्त्र प्रयोग नगरिकन छोरी जन्मने मन्त्र लगाइदिई बक्सला है भनेर भन्नुभएछ। होताहरूलाई गएर ब्राह्मण देवहरूलाई रानीले भन्नुभयो, बरु दक्षिणा धेरै दिउँला नि, मैले भनेको मान्नुभयो भने भनेर लोभ पनि देखाइदिनु भएछ। अब हाम्रो खलक त हो होइन, दक्षिणा धेरै पाइने भयो भनेपछि हुन्छ महारानी, ख्याल गरिबक्सला नि दक्षिणा दिँदाखेरि हामी हजुरले भनेको पुरा गर्छौँ। छोरा जन्मने मन्त्र होइन, छोरी जन्मने मन्त्र लगाएर यज्ञ चलाउँछौँ भनेर स्वाहा स्वधा आदि यज्ञलाई विस्तार गरी बक्सनुभयो। यज्ञलाई पूर्ण तुल्याउनु भयो। यज्ञ परिपूर्ण प्रसाद, यज्ञको प्रसादका कारण गर्दा महारानी गर्भवती पनि भइबक्सनु भएछ। राजन मास परिपूर्ण हुँदै जाँदा सन्तानको प्राप्ति भयो। सन्तान प्राप्ति हुँदै गर्दा छोरी जन्मन पुगिन्। राजन राजाले यज्ञाचार्य गुरु वशिष्ठलाई डाक्नुभयो, गुरुदेव मैले त पुत्रेष्टि यज्ञको आयोजना गरेको थिएँ, जन्मिन् छोरी, कारण के होला प्रभु भनेर निवेदन गर्नु। ध्यान दृष्टि लगाएर हेर्नुभयो गुरुदेवले, थाहा पाइहाल्नुभयो महाराज गल्ती महारानीको रहेछ। मेरा होताहरूका सामुप्यमा जानुभएछ, लोभ देखाइदिनु भएछ, दक्षिणा धेरै दिउँला भन्नुभएछ। होताहरू लोभिएछन्, छोरा जन्मने मन्त्र छोडेर छोरी जन्मने मन्त्र लगाइदिएछन्। राजा भन्नुहुन्छ, गुरुदेव मलाई त जसरी भए पनि छोरा चाहियो भगवान। अब गुरुदेव पर्ख है त राजन परमात्मा भगवानलाई भज्छु। आदि पुरुष नारायण भगवानको समीपमा जानुभयो। परमात्मा भगवानले आज वशिष्ठ मुनि आएको देखेर निवेदन गर्नुहोस्, है मुनिगण मैले के गर्नु पर्यो? परमात्मा राजा कहाँ यज्ञ लगाएको, यस्तो यस्तो पर्यो, जन्म नपुगे छोरी, राजाको इच्छा छोरा भयो, अब के गर्नु भगवान? परमात्माले वशिष्ठ मुनिलाई मार्ग प्रदान गरिदिनु भयो, आशीर्वाद प्रदान गर्नुभयो, वरदान दिनुभयो। जाऊ त्यसो भने छोरी मान्छेलाई छोरा मान्छे बनाइदेऊ, आशीर्वाद भयो। त्यस्तो शक्ति थियो नि अघि, हेर्नुहोस् त, अघि शक्तिका बलमा इच्छा परिपूर्ण हुन्थ्यो, अहिले होइन, अहिले प्रक्रिया विधि निम्ति आएर मान्छेले आफ्नो इच्छा अनुकूल गरिराखेका हुन्छन्। छोरा मान्छे छोरी मान्छे, छोरी मान्छे छोरा मान्छे भइराखेका छन्, भएको छैनन् र? शास्त्र झुटो रहेछ होइन नि। विधि र प्रक्रिया अहिले पुरा हुन्छ भने त्यतिखेर शक्ति र साधनाका प्रभावले हुन्थ्यो। छोरी मान्छेलाई छोरा मान्छे बनाइदिनु भयो, सुद्गुण भनेर नामाकरण गरिदिनु भयो। तर विधिको खेललाई कसैले टार्न सक्दो रहेनछ प्रभु। के भयो भन्दा एक दिन सुद्युम्न शिकार खेल्न घोडसवार भएर जङ्गलमा गएका थिए। कहाँ पुगेछन् भन्दा इलावृत खण्डमा प्रवेश गरेछन्। भगवान शिव र पार्वतीको भोग विलास क्षेत्र रहेछ। माता पार्वतीले भगवान शिवजीसँग वरदान माग्नु भएको रहेछ। हे भगवान, हे देवादिदेव, हे महादेव, यो हाम्रो क्षेत्रमा कोही पुरुष जाति प्रवेश गर्यो भने स्त्री जाति भइजाओस्, वरदान दिइबक्सोस् मलाई भनेर वरदान माग्नु भएको रहेछ। त्यही क्षेत्रमा सुद्युम्न भ्रमण गर्दै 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 जाँदाखेरि प्रवेश गरे। जुन इलावृत खण्डमा प्रवेश गर्ने बित्तिकै चढेर गएको घोडा घोडी भयो, आफू पनि छोरी भए। आपत पो पर्यो। हे भगवान, अब कसरी जाउँ फर्केर राज्यमा, जाने कुनै बाटो रहेन, जङ्गलमै बस्दै गए। लामो समय व्यतीत भयो। एक दिनको समय गुरुदेवका साथमा उनको भेट भएछ। राजन गुरुदेव, यस्तो यस्तो अवस्था भयो, म त फेरि छोरी मान्छे भएँ, कृपा गरी बक्सोस् न प्रभु भने। बाबु एउटै वरदान कसरी दिनु तिमीलाई, छोरी मान्छे छोरा मान्छे कतिपटक बनाउनु, तैपनि पर्ख भन्नुभयो। भगवान आदि पुरुष नारायणलाई भज्नुहुन्छ। परमात्मा भन्नुहुन्छ, बाबु एउटै वरदान बारम्बार दिइरहन मिल्दैन, ठुलो बडो मान्छे आएपछि खाली हात पठाउने कुरो पनि भएन। अब स्वामीजीले भनिसकेपछि त्यसै बस्नु भयो त, खाली हात त पठाउनु भएन। तिमी अब यो पुराणको कर्ता भयो भनेपछि सकियो। भगवानले वरदान दिनुभयो, ल जाऊ त्यसो भने एउटै वरदान दोहोरिँदैन, तर एक महिना छोरा मान्छे, एक महिना छोरी मान्छे, यही वरदान प्रदान गर। एक महिना छोरा मान्छे बनाइदिनु भयो, एक महिना छोरी मान्छे हुनुभयो। छोरा मान्छे हुँदा राजकाज भोग अधिकारलाई चलाउनु भएछ। त्यो रित चल्दै चल्दै गएको थियो। प्रजाहरूले थाहा पाएछन्, हाम्रो राजा त कहिले छोरा मान्छे हुँदो रहेछ, कहिले छोरी मान्छे हुँदो रहेछ भनेर धिक्कार गर्न थाले। राजालाई मनमा खेद प्रकट भयो। राजकाज भोग अधिकार सारा त्यागेर जङ्गलका तर्फ प्रस्थान भइबक्सनुभयो राजन भनेर यौवनाश्व नामरेका राजा श्राद्धदेव नामरेका राजाका वंशमा उत्पत्ति भएका श्रद्धा नामरेका उनकी पत्नीबाट उत्पत्ति भएको वंश चरित वृत्तान्त वर्णन विस्तार गर्दै प्रस्तुत गर्दै बताउँदै भइबक्सनुहुन्थ्यो राजन। यसरी नै वंशावली चरित वृत्तान्त पाख्यान महिमालाई विस्तार गर्दै बताउँदै जाँदाखेरि शर्याति राजा कहाँ पनि एउटी सुकन्या थिइन्, ज्ञानी पराक्रमी शक्तिशाली थिइन्। पिताजीका साथमा भ्रमण गर्न पुगेछन्। जङ्गलमा पिता शिकार खेल्न जाँदै गर्दा सुकन्या अलग अलग मार्ग समातेर गइन्। जहाँ च्यवन मुनि समाधिमग्न भएर बस्नु भएको थियो, शरीरलाई धमिराले माटै माटो बनाएको, आँखामा धप धप बत्ती बलिरहेको थियो। सुकन्याले सिङ्का लिएर गएर कोपिदिइन्। आँखाबाट रगत बग्न थाल्यो। च्यवन मुनिको शक्ति पराक्रम थियो। शर्याति राजाका सैनिकहरूका अधोद्वारहरू बन्द हुन थाले, हाहाकार मचिन थाल्यो। सुकन्या भाग्दै भाग्दै पिताका समीपमा आइन्। पिताजी, मैले यस्तो यस्तो गल्ती गरेँ। छोरी के गर्यो, को हो त्यो? नजिकमा पुग्नुभयो, च्यवन मुनि हुनुहुँदो रहेछ। मुनिले भन्नुहुन्छ, महाराज, तिम्री छोरीले मेरो आँखा नै फोडिदिन्, या त तिम्री छोरी मलाई प्रदान गर, होइन भने म तिमीलाई श्राप प्रदान गर्छु। र सुकन्याले पिताजीलाई भनिन्, पिताजी, यो मैले गरेको गल्ती हो, मैले ऋषिको आँखा पनि फोडिदिएँ, त्यही भएर मेरो विवाह यिनैका साथमा गरिदिबक्सोस्, म सेवा गरेर बस्छु, किनकि यो मैले गरेको गल्ती हो, मैले भोग्नुपर्छ पिताजी भनेर पिताजीलाई निवेदन गरिन्। शर्याति राजाले सुकन्याको विवाह च्यवन मुनिका साथमा गरिदिनु भयो। लौ त छोरी, त्यसो भने अब तिम्रो इच्छा, सेवा गरेर बस भन्नुभयो। सेवा गर्दै गर्दै गइन्। वृद्ध पति त्यसमा आँखा देख्दैनन्, सुकन्या नौजवानले युक्त छिन्। सेवा गर्दै गर्दै जाँदा एक दिन स्वर्गका वैद्यहरूको आगमन भएछ च्यवन मुनिको आश्रममा। भिक्षा माग्दै गर्दा सुकन्या भिक्षा दिनका लागि गइबक्सनुभयो राजन।